सन् 2026 को फेब्रुअरीको अन्त्यतिर अमेरिका र इजरायलले इरानमाथि ठूलो आक्रमण गरे। उनीहरूले सोचेका थिए यो युद्ध केही दिनमा नै सकिनेछ र इरानको सत्ता परिवर्तन हुनेछ।
Extreme Energy Drink.
तर अहिले एक महिना बितिसक्दा पनि युद्ध रोकिने छाँटकाँट छैन। बरु उल्टै अमेरिका यो युद्धबाट बाहिर निस्कने कूटनीतिक बाटो खोजिरहेको छ। आज हामी यही विषयमा बुझ्ने प्रयास गर्नेछौँ। आखिर अमेरिका इरानमाथि पुरै शक्ति लगाएर युद्ध गर्न किन हिचकिचाइरहेको छ? के साँच्चै अमेरिका इरानसँग डराएको हो? आउनुहोस् यसका मुख्य कारणहरू जानौँ। पहिलो कारण हो इरानको डरलाग्दो क्षेप्यास्त्र क्षमता र उसको भौगोलिक बनावट। इरानसँग मध्यपूर्वमै सबैभन्दा धेरै र विविध प्रकारका क्षेप्यास्त्रहरू छन्। पहिले इरानको क्षेप्यास्त्रको पहुँच 2000 किलोमिटर मात्र छ भनिन्थ्यो, तर हालै इरानले हिन्द महासागरमा रहेको अमेरिका र बेलायतको संयुक्त सैन्य अखडा डिएगो गार्सियातर्फ झन्डै 4000 किलोमिटर टाढासम्म क्षेप्यास्त्र प्रहार गरेर आफ्नो वास्तविक शक्ति देखाएको छ। यसले युरोपसँग पनि इरानको निशाना पुग्न सक्ने खतरा बढेको छ। अर्को महत्त्वपूर्ण कुरा, इरानले आफ्ना हतियारहरू जमिनमाथि खुला राखेका छैनन्। उनीहरूले पहाडहरूको धेरै तल 500 मिटरसम्मको गहिराईमा साना सहर जत्रा मिसाइल सिटी अर्थात् भूमिगत क्षेप्यास्त्र सहरहरू निर्माण गरेका छन्। अमेरिकाका सबैभन्दा शक्तिशाली बङ्कर बस्टर बमहरूले ती भूमिगत अखडाहरू नष्ट गर्न सक्दैनन् भनेर विज्ञहरूले बताएका छन्। यसैले गर्दा अमेरिकालाई इरानको सैन्य क्षमता तहस नहस पार्न निकै गाह्रो भइरहेको छ। दोस्रो र सायद सबैभन्दा ठूलो कारण हो इरानको आर्थिक हतियार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
इरानको मुख्य शक्ति उसको सैन्य हतियार मात्र नभएर उसको रणनीतिक भूगोल पनि हो। इरान स्ट्रेट अफ हर्मुज भनिने जलमार्गको किनारमा अवस्थित छ। यो यस्तो समुद्री बाटो हो जहाँबाट विश्वको झन्डै 20% तेलको व्यापार हुने गर्दछ। युद्ध सुरु भएपछि इरानले यो जलमार्गलाई करिब अवरुद्ध गरिसकेको छ। यसका कारण विश्वभर तेलको मूल्य ह्वात्तै बढेर प्रति ब्यारेल $120को हाराहारीमा पुगिसकेको छ। इरानले चाहेमा विश्वको ऊर्जा बजारलाई पूर्ण रूपमा ठप्प पार्न सक्छ भन्ने अमेरिकालाई राम्ररी थाहा छ। यसो भयो भने विश्वव्यापी आर्थिक मन्दी आउनेछ र त्यसको सबैभन्दा ठूलो मार अमेरिका र उसका युरोपका सहयोगी राष्ट्रहरूलाई पर्नेछ। तेलको मूल्य मात्र होइन, ग्यास र अन्य सामानको आपूर्ति श्रृङ्खला पनि बिग्रिएको छ। इरानले यो जलमार्गलाई विदेशी जहाजहरूका लागि टोल बुथ जस्तै बनाएर कर असुल्ने रणनीति समेत बनाएको छ। अमेरिका यही आर्थिक सङ्कटको भुमरीमा पर्न डराएको छ। तेस्रो कारण हो मध्यपूर्वको खाडी क्षेत्रमा रहेका अमेरिकी सेना र सैन्य अखडाहरूको प्रत्यक्ष जोखिम। अमेरिकाले मध्यपूर्वका विभिन्न देशहरूमा करिब 18वटा ठूला सैन्य अखडाहरू बनाएका छन् र त्यहाँ हजारौं अमेरिकी सैनिकहरू तैनात छन्। ती सबै अखडाहरू इरानको क्षेप्यास्त्रको सहज पहुँचमा पर्छन्। यदि अमेरिकाले इरानमाथि ठूलो स्तरको स्थलगत आक्रमण गरेमा इरानले ती अमेरिकी अखडाहरूलाई सजिलै निशाना बनाउन सक्छन्। यस युद्धमा अमेरिकाले आफ्ना सैनिकहरू गुमाउन सुरु गरिसकेका छन्। अर्कोतर्फ इरानले आफू मात्र नभई एक्सिस अफ रेजिस्टेन्स भनिने आफ्ना सहयोगी समूह जस्तै लेबनानमा हिजबुल्लाह, यमनमा हुथी र इराकका मिलिसियाहरू मार्फत पनि चारैतिरबाट आक्रमण गराउन सक्छन्। इरानको जलसेनासँग ससाना र छिटो चल्ने हजारौं डुङ्गाहरू छन्, जसले अमेरिकी ठूला युद्धपोतहरूलाई छिट्टै घेरेर आक्रमण गर्न सक्छन्। यस असिमेट्रिक अर्थात् असमान युद्ध शैलीले अमेरिकालाई निकै सताएको छ। चौथो कारण हो विगतका युद्धहरूको तितो अनुभव र अमेरिकी जनताको विरोध। इरानमाथि पूर्ण रूपमा आक्रमण गर्नु भनेको इराक वा अफगानिस्तान जस्तो सजिलो युद्ध हुने छैन।
इरानको भूगोल निकै जटिल छ र त्यहाँको सेना छापामार युद्धमा निकै सिपालु छन्। अमेरिकी विज्ञहरूले नै चेतावनी दिएका छन् कि इरानमा स्थलगत आक्रमण गरिएमा त्यो अमेरिकाका लागि अर्को इराक युद्ध जस्तै कहिल्यै नसकिने दलदल बन्नेछ। त्यहाँ खर्बौं डलर खर्च हुनेछ, हजारौं सैनिक मारिनेछन् र अन्त्यमा अमेरिकाले केही पनि हासिल गर्न सक्ने छैनन्। अहिले अमेरिकी जनता पनि यो युद्धको विपक्षमा उभिएका छन्। हालैको एउटा सर्वेक्षण अनुसार 59% अमेरिकी नागरिकहरूले इरान विरुद्धको सैन्य कारवाही धेरै अगाडि बढिसकेको र यसलाई रोक्नुपर्ने बताएका छन्। आफ्नै देशका जनताको समर्थन नभएपछि अमेरिकी सरकार र राष्ट्रपति डोनाल्ड ट्रम्प ठूलो घरेलु दबावमा परेका छन्। नागरिकहरू पेट्रोलको भाउ बढ्दो डरले पिरोलिएका छन्। पाँचौं कारण हो रुस र चीनसँग इरानको बढ्दो र गहिरो मित्रता। अमेरिकाले इरानमाथि जति धेरै दबाब दिन्छन्, इरान त्यति नै रुस र चीनको नजिक पुगिसकेका छन्। इरानले रुसलाई ड्रोन र अन्य सैन्य सहयोग गरिरहेका छन् भने रुसले इरानलाई महत्त्वपूर्ण गुप्तचर सूचना र प्रविधि दिइरहेका छन्। चीनले इरानको तेल किनेर उसको अर्थतन्त्रलाई ढल्न दिएको छैन। यदि अमेरिकाले इरानमाथि अझै कडा आक्रमण गरेमा यसले रुस, चीन र इरानको एउटा बलियो गुट तयार गर्नेछ, जसले भविष्यमा अमेरिकाको विश्वव्यापी शक्तिलाई नै कमजोर बनाउनेछ। यो नयाँ विश्व व्यवस्था र भू राजनीतिक जोखिम लिन अमेरिका पक्कै चाहँदैन। यो द्वन्द्व लम्बिँदै जाँदा रुसलाई युक्रेनमा सहज भइरहेको छ भने चीनले इन्डो प्यासिफिक क्षेत्रमा आफ्नो प्रभाव बढाइरहेको छ। यसका साथै अमेरिकाका प्रमुख सहयोगी राष्ट्र इजरायलको सुरक्षा पनि यस युद्धमा दाउमा परेको छ। इजरायल र इरानबीच सिधा क्षेप्यास्त्र हानाहान भइरहेको छ। इरानले हजारौं क्षेप्यास्त्र प्रहार गर्दा इजरायलको हवाई प्रतिरक्षा प्रणाली कमजोर हुँदै गइरहेको छ। यदि अमेरिकाले इरानमाथि अझै ठूलो आक्रमण गरेमा इरानले इजरायललाई बस्नै नसकिने गरी ध्वस्त पारिदिने धम्की समेत दिएका छन्। यसै कारणले गर्दा अमेरिकाले मध्यपूर्वका अन्य सहयोगी देशहरूलाई समेत साथमा लिएर इरानसँग कूटनीतिक वार्ता सुरु गर्नुपर्ने बाध्यता आइपरेको छ। जेनेभा र ओमानमा भइरहेका वार्ताहरूले अमेरिका युद्धलाई लम्ब्याउनुको सट्टा सुल्झाउन चाहन्छन् भन्ने स्पष्ट पार्छ। निष्कर्षमा भन्नुपर्दा अमेरिका इरानको सैन्य क्षमतासँग सिधै युद्धमा हार्ने डरले डराएको होइन, उनीहरू युद्धले ल्याउने अकल्पनीय र विनाशकारी परिणामहरूसँग डराएका हुन्। इरानले अमेरिकालाई सिधै सैन्य रूपमा हराउन त सक्दैनन्, तर उनीहरूले अमेरिका, इजरायल र पुरै विश्वको अर्थतन्त्रलाई यति धेरै घाटा पुर्याउन सक्छन् कि युद्ध जित्नु र हार्नुको अर्थ नै बाँकी रहँदैन। भूमिगत क्षेप्यास्त्र सहर, हर्मुज जलमार्गमाथिको नियन्त्रण र रुस चीनको समर्थन नै इरानका लागि ती बलिया हतियार हुन्, जसले अमेरिकालाई पछाडि हट्न र सम्झौताको बाटो खोज्न बाध्य बनाइरहेका छन्। विश्वको एकमात्र महाशक्ति भएर पनि अमेरिकाले मध्यपूर्वको यो जटिल कूटनीतिक र सैन्य चक्रव्यूहलाई सजिलै तोड्न सकेको छैन।